दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सजिता केसी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। कक्षा 10 को अन्त्यमा लिइने एसईई परीक्षा सेकेन्डरी एजुकेसन एक्जामिनेसन यस वर्ष चैत 3 गतेदेखि सुरु हुने भएको छ। शिक्षा ऐनमा विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 मा हुने उल्लेख भए पनि यो वर्ष कक्षा 10 को परीक्षा साबिकको परीक्षा नियन्त्रण कार्यालयले नै गर्ने गरी परीक्षाको तालिका तय गरिएको हो। थप चर्चा गर्नेछौँ अबको यो रिपोर्टमा। यस वर्ष एसईई परीक्षा अर्थात् सेकेन्डरी एजुकेसन एक्जामिनेसन चैत 3 गतेदेखि सुरु हुने भएको छ। परीक्षा 11 गतेसम्म सञ्चालन हुनेछ। शिक्षा ऐनमा विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 मा हुने उल्लेख भए पनि यो वर्ष कक्षा 10 को परीक्षा साबिकको परीक्षा नियन्त्रण कार्यालयले नै गर्ने गरी मन्त्रालयले यसअघि नै गरेको निर्णयका आधारमा परीक्षा तालिका तय गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। शिक्षा सचिव शान्तबहादुर श्रेष्ठको अध्यक्षतामा बसेको परीक्षा सञ्चालक समितिको बैठकले परीक्षा तालिका तय गरेको हो। परीक्षा तालिका अनुसार चैत 3 गते अनिवार्य अंग्रेजी, चैत 4 गते अनिवार्य नेपाली, चैत 6 गते अनिवार्य गणित, चैत 7 गते अनिवार्य विज्ञान, चैत 8 गते सामाजिक शिक्षा, चैत 9 गते स्वास्थ्य जनसङ्ख्या तथा वातावरण, चैत 10 गते ऐच्छिक प्रथम, चैत 11 गते ऐच्छिक द्वितीय विषयको परीक्षा सञ्चालन हुनेछ। यस्तै प्राविधिक तर्फको परीक्षा भने चैत 14 गतेसम्म सञ्चालन हुनेछ। यो वर्षको उक्त परीक्षामा करिब 6.5 लाख विद्यार्थीको सहभागिता हुने परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभएको छ। गत वर्षको एसएलसीको जस्तै गरी पुरानै तरिकामा परीक्षा सञ्चालन हुनेछ। विद्यालय तहको सबै परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गर्ने ऐनमा व्यवस्था छ। तर ऐन जारी भएको लामो समयसम्म पनि मन्त्रालयले नियमावली निर्माण गर्न नसक्दा शिक्षामा धेरै थरीका अन्यल भने जारी नै छ। यही अन्यलताका बीचमा मन्त्रालयले कक्षा 10 को परीक्षा नाम फेरेर पुरानै ढाँचामा सञ्चालन गर्ने तय गरेको थियो। दर्शकवृन्द, शिक्षा ऐन संशोधनको 5 महिना बितिसक्दा पनि अर्थ मन्त्रालयले ठूलो खर्च बेहोर्नु पर्ने भन्दै सहमति नदिएपछि प्रस्तावित शिक्षा नियमावली कार्यान्वयनमा आउन सकेको छैन। नियमावली कार्यान्वयन गर्न 27 अर्ब रुपैयाँ खर्च लाग्ने भन्दै अर्थ मन्त्रालयले आनाकानी गरिरहेको छ भने यता सरोकारवाला निकायहरूले नियमावलीप्रति आपत्ति जनाइरहेका छन्। यसै विषयमा केन्द्रित भई सरोकारवाला व्यक्तिहरूको भनाई आजको शिक्षा कुराकानीमा।
आज हामीले जसरी फाइनल गर्यौँ, यो फाइनल गर्दाखेरि स्वार्थहरू बाजिएकै कारणले अहिले यो अन्तर्क्रियामा पनि फरक फरक विषयहरू आएका छन्। एनप्याप्सन र प्याप्सनले जुन ढङ्गले हाम्रा कुराहरू सरोकार भएनन् भने हामीले के गर्ने भन्ने कुराहरू जानेका छौँ भनेर धम्कीको कुराहरू होइन भन्दै जे कुरा बोलिराख्नु भएको छ त्यही अनुसार त्यही गरिदियो भने रमेशजीहरू के भन्नुहुन्छ? रमेशजीहरूले भने जस्तै गरेर बनाइदियो भने एनप्याप्सन र प्याप्सनले के भन्छ? र शिक्षक महासङ्घको तर्फबाट भनिएकै विषयहरूलाई राखेरै बनाउने हो भने शिक्षक महासङ्घले समग्र ऐनलाई हेर्दाखेरि, आफ्ना सरकारहरूलाई हेर्दाखेरि चाहिँ त्यहाँ शिक्षालाई बिर्सिएको छ। शिक्षक महासङ्घका साथीहरूसँग अन्तर्क्रिया गर्दाखेरि मैले त्यही भनेको छु, शिक्षाका कुराहरू बिर्सिएर शिक्षकका कुराहरू मात्रै केन्द्रित गरियो। यो अन्योन्याश्रित सम्बन्ध हो शिक्षक र शिक्षाको कुरा। यो विषयहरूलाई कसरी समृद्ध शिक्षा बनाउने, कसरी गुणस्तरीय शिक्षा बनाउने, कसरी अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी शिक्षा बनाउने, कसरी हाम्रो शिक्षा चाहिँ उत्कृष्ट शिक्षा हो भनेर प्रमाणित गर्ने गरी एउटा दिशा लैजाने, यो आज नीति बनाउने कुराहरूमा, नियमावली बनाउने कुराहरूमा हामी चुक्यौँ भने भोलि व्यवस्थापन गर्ने, संरचना बनाउने र परिणाम निकाल्ने भन्ने कुराहरू गर्दाखेरि त्यहाँ परिणाम सकारात्मक निकाल्न सक्दैनौँ। त्यस कारणले त्यहाँ केन्द्रित गर्दाखेरि हामीलाई सरोकारवालाहरूका विषयहरूले आफ्नो आफ्नो स्वार्थ केन्द्रित भएका छन् भने मन्त्रालयले शिक्षालाई समृद्ध बनाउनको लागि, शिक्षालाई गुणस्तर बनाउनको लागि, शिक्षालाई आधुनिकीकरण गर्नको लागि, प्रविधिमा जोड्नको लागि र राष्ट्रिय आवश्यकतासँग जोड्ने गरी नियमावली बनाउनु पर्दछ। यसो गर्दा कतिपयका स्वार्थहरू नमिल्ने कुराहरू हुन्छन् भने पनि त्यो रिस्क लिनुपर्दछ भन्ने कुराहरूको आधारमा नियमावलीको ड्राफ्ट बनेको स्थिति हो। यो आधारमा बनेको नियमावली हामीले हाम्रो मन्त्रालयको तहबाट एउटा प्रक्रियाबाट पार गरिसकेपछि त्यसलाई अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएका छौँ। स्वाभाविक ढङ्गले हामीले हो 27 अरब रुपियाँ यति बेला अतिरिक्त व्यवस्थापन गर्नुपर्ने गरी हाम्रो ड्राफ्ट बनेको छ। इसिडी कक्षामा अहिले पनि 34,000 इसिडी कक्षाहरू सञ्चालनमा भएका थिए। सरकारी संयन्त्रभित्र झन्डै 30,000को सङ्ख्यामा थिए, समुदायले चलाएका 4,000को सङ्ख्यामा थिए। ती सबै इसिडी कक्षामा चलाइरहेका पढाइरहेका शिक्षिकाहरू जसलाई शिक्षकको पदनाम पनि दिन सकिएको थिएन, सामाजिक कार्यकर्ताको रूपमा 3,000 रुपियाँले पढाइरहेका थिए, उनीहरूलाई विद्यालयको शिक्षकको रूपमा समावेश गर्नुपर्छ भनेर हामीले ऐन बनाएका थियौँ। यो ऐनको व्यवस्थालाई लागू गर्दाखेरि चाहिँ झन्डै 30,000को सङ्ख्यामा शिक्षकहरू नयाँ थपिन्छन्। तिनीहरूको व्यवस्थापन गर्दा, पारिश्रमिकको व्यवस्था गर्दाखेरि केही रकम बढ्दछ। हामीले एउटा सानो अफिस खुल्दाखेरि चाहिँ त्यहाँ कार्यालयमा कर्मचारीहरूको सेट आउँदछ, विद्यालयमा कर्मचारीहरूको सेट हुनुपर्दछ भनेर लगातार आइरहेको स्थिति थियो। हिजो थियो पनि, बिचमा कटाइएको थियो। हामीले विद्यालयमा कर्मचारीहरूको व्यवस्था गर्ने कुराहरू गर्दाखेरि एउटा संरचनामा एकजना कर्मचारी न्यूनतम रूपमा रहने गरी त्यहाँको भूगोलको आवश्यकता, त्यहाँको विद्यालयको तहगत व्यवस्था र विद्यार्थी सङ्ख्याको आधारमा कर्मचारीहरूको व्यवस्था हुनुपर्दछ भन्ने कुरा नियमावलीमा राख्दै गर्दाखेरि त्यहाँ कति कर्मचारी आवश्यक हो अहिले भन्ने कोणबाट आउँदाखेरि कर्मचारी व्यवस्था गर्नको लागि केही रकम थपिनुपर्ने स्थितिहरू छ।
अब अहिले तत्कालै यो ऐन किन बन्यो? अहिलेको माग थियो अस्थायी टिचरलाई व्यवस्थित गर्ने। अर्को माग के थियो भने स्कुलको स्ट्रक्चर मिलाउने, त्यो जुन हाम्रो प्रारम्भिक बाल इसिडी थियो नि त्यहाँदेखि लिएर हायर एजुकेसन मिलाउनु थियो। अरू कुराहरू थुप्रै थियो, म थुप्रै कहिले भन्दिनँ। यो दुईटा कुरालाई आधारित गरेर अहिलेको ऐनको महत्त्व छ कि स्थायी टिचर व्यवस्थापन, स्कुल स्ट्रक्चर मिलाउनु। तेस्रो कुरा भनेको शिक्षाबाट राजनीतिलाई न्यूनीकरण गर्नु, जस कारणले शिक्षा धरापमा गयो। यो तीनवटा कुराले अहिले शिक्षालाई बिगारेको र तीनटा कुरालाई व्यवस्थित गर्नको लागि अहिलेको ऐन आएको छ। यो ऐन धेरै दिन चल्दैन, संहितामा देश जान्छ, नयाँ ऐनको खाँचो पर्छ, नयाँ ऐन चाहिन्छ नै, चाहे म मेरो ठाउँमा अरू मान्ने आओस् जो आओस्, तर ऐन नयाँ फेरि चाहिन्छ। त यो तीनटा कुरा व्यवस्थित भएन भने तत्कालै अहिले देशलाई के अवस्था हुन्छ यो सबैजनाले सोचिदिनुहोस्। र त्यो कानुन मात्रै बनेर भएन, नियमावली छिटो बन्नुपर्ने थियो, ढिलो भइसक्यो। ढिलो भइसक्यो। तपाईँहरू 22 बुँदे 25 बुँदे बुँदामा अब नजानुहोस्, मेरो आग्रह छ, विनम्र आग्रह छ। तपाईँहरू भन्नुभयो छलफल भएन, सबै स्टेक होल्डरलाई बोलाएर समितिले छलफल गरेको छ। अब त्यही तपाईँकोबाट प्रतिनिधित्व एकजना आएको होला, तपाईँ नआएको होला, त्यो छुट्टै कुरा हो, तर सबैलाई बोलाएको छ। र त्यो समितिको मान्य मन्त्रीजी पनि सदस्यको नाताले मैले उहाँले पनि भन्नुहुन्छ यो कुरा, सबैलाई हामी बोलाएको छौँ, कोहीबाट कोही आएको होला, कोहीबाट को आएको होला। त्यसकारण अहिले के कारणले नियमावली अड्क्यो, म त त्यो जवाब माग्छु मन्त्रीजीसँग। तपाईँहरू यो छुट्यो त्यो छुट्यो त्यो भन्नुहोस्, मेरो त यति मात्रै ध्यान छ किन आएन। आउनु पर्ने छ छिटो, र त्यो छिटो आएर कार्यान्वयनमा जानुपर्छ। र यो दुई तिनवटा कुरा मिलाउनु छ, अरू कुरा धेरै नमिलाओस्, कम्तीमा स्कुलको स्ट्रक्चर मिलाइदिनुहोस्, त्यो नमिलाइकन हुँदैन। मैले दोष मन्त्रीजी बुझिसक्नुभएछ, मैले भनिसकेको छु पहिले, त्यो मिलाउनु पर्छ। अर्को कुरा भनेको जुन उहाँहरूको कुनै कुनै समितिमा उहाँहरूको पनि प्रतिनिधित्व हुनु पर्यो। तेस्रो कुरा त्यो सम्पत्तिको कुरामा अहिले नजाउँ, केही नलेखौँ त्यस विषयमा, धेरै हामी महत्त्वाकांक्षी नबनाउँ, मिनिमम त नछोडौँ, त्यो सहितको ऐन के अरे नियमावली आउनु पर्यो, कार्यान्वयनमा आउनु पर्यो। यो ऐन धेरै लङ लास्टिङ जाँदैन, नयाँ ऐनको खाँचो हुन्छ, नयाँ ऐन आउँछ नै। जहाँसम्म निजी र सहकारीको कुरा छ, संविधानले गर्दा हामीले ल्याएन, यो दोष तपाईँहरू लाउनुहुन्छ भने म जवाब दिन तयार छु। मैले नै संविधान पनि लेखेको छु, मैले नै बसेर त्यो ऐनमा पनि काम गरेको छु, त्यसकारण म क्लियर छु। हायर एजुकेसनमा अब के हुन्छ त्यो 6 तारिक आएपछि हामी गर्छौँ निर्णय, तर यो माध्यमिकसम्मलाई हामीले त्यो प्राइभेटलाई कन्ट्रोल गर्नलाई मात्रै कानुनले भनेको, संविधानले भनेको छ।
हामीले प्रतिनिधित्व खोजेको भने यो प्रतिनिधित्वले यहाँ कहीँ नभए पनि हाम्रो केही डुबी जाने छैन। समाजमा हामी स्थापित छौँ र स्थापित भएरै चाहन्छौँ। तर के हो भने अन्धको शिक्षामा छ, अपाङ्गको छ, दलितको छ, त्यहाँ सरकार नभएका विभिन्न क्षेत्रका प्रतिनिधित्व छन्। अनि हामीले चाहिँ नेपालको शिक्षा क्षेत्रमा लगानी गरेर हामीले चाहिँ क्वालिटी एजुकेसन दिएर एउटा अपराध हामीले गरेछौँ र अपराधी घोषणा गरिदिनु भएको छ। मेरो विनम्र पूर्वक अनुरोध छ, ठिक छ, भोलि हाम्रो संस्थाको नाम के राख्ने कसो राख्ने भन्ने कुरो कसैले डिक्टेट गर्न सक्दैन। नाम हामीले राख्ने हो, हामीले त्यो नाम चाहिँ हामी राख्छौँ, कसैले डिक्टेट गर्न सक्दैन। हाम्रो पनि प्रक्रिया होला, हाम्रो पनि अधिवेशन राख्नुपर्ने होला, त्यसले छलफल गर्ने होला, के कन्टिन्यू गर्ने अथवा के थप्ने भन्ने। तर कम्तीमा यो सुझाव चाहिँ दिइदिनु भएको भए 11-12 त पढाइरहेका छौँ नि, अहिलेको जाँच पनि त रजिस्ट्रेसन फर्म त यहीँको मन्त्रालयले त बुझिसक्यो त, एक्सेप्ट त गरिसक्यो त, उमावि भनेर रजिस्ट्रेसन बोकेको छ, अब छैन भनेर कसरी भन्नुहुन्छ? त्यसैले यो कुरोमा हामीले गर्नु पऱ्यो। हाम्रो भनाइ 136 पेजमा निजी क्षेत्र इन्भल्भ भने जम्मा 4 पेज छ, तपाईँ सबै पल्टाएर हेर्नुहोस्। 132 पेज हामीलाई काम नलाग्ने हो भने तिमीलाई काम लाग्ने चाहिँ यो भनेर दिए त भइहाल्यो, तिम्रो निम्ति यति 4 पेज अनुसार गर भने त सकियो नि त। 132 पेज जसलाई काम लाग्ने हो त्यसलाई गरिन्छ। सरकारी स्कुललाई काम लाग्छ भने सरकारी स्कुललाई त्यसले 132ले गाइड गरोस्, 4 पेजले हामीलाई गाइड गरोस्, त्यो पनि बडो सहिलो छ। उहाँहरूले एक ठाउँ राख्नु भएको छ, यो दफा 14 को 8 को राखेको छ। उहाँहरूले के राख्नु भएको छ त्यसमा भन्दाखेरि एउटा शब्द चाहिँ त्यसमा राख्नु भएको छ, नेपाल सरकारकै लगानीमा हुने सेनाको, प्रहरीको, शहीद प्रतिष्ठान आदिको हकमा छुट्टै कार्यविधि बनाएर सञ्चालन गर्न सकिनेछ। त्यसमा चाहिँ निजी अन्तर्गत गरेकोलाई छुट्टै कार्यविधि बनाएर गर्न सकिनेछ भने यो विवाद नै आउँदैन, मन्त्रीज्यूलाई टेन्सनै हुँदैन। छुट्टै कार्यविधि बसौँ, बसेर गर्नुहोस्। अहिलेको यो चाहिँ गर्दैन, छिटो यसबाट आउने गर्छ। फेरि यो चाहिँ आजीवन पनि होइन, एक त ऐन आजीवन होइन, किनभने त्यो ऐन संविधानसँग बाजिएको धेरै छ, त्यसको बारेमा म जान चाहन्न, मैले थुप्रै छलफल गरेको छु। दोस्रो कुरो यो पनि आजीवन होइन, प्रदेश जाने बित्तिकै प्रदेशको ड्राफ्ट कमिटी उहाँहरूले बनाउनु भएको छ, सुरु भइसक्यो सिँगै रूपमा, त्यो ड्राफ्ट जाने बित्तिकै अर्को ड्राफ्ट आउँछ। यो सङ्क्रमण कालमा 2-3 महिनामा सबैको विवादित भएर सबैलाई सर्वस्वीकार्य नहुने अस्वीकार्य हुने बनाएर मन्त्रीज्यूले चाहिँ के पाउनुहुन्छ? म चाहिँ त्यो मेरो प्रश्न हो, शिक्षा मन्त्रीले के पाउँछ अथवा वर्तमान सरकार सञ्चालकहरूले के पाउँछ, यो बारेमा चाहिँ एउटा छलफल गर्नु आवश्यकता छ।
विद्यालय खोल्ने कुरो यो नियमावलीले तपाईहरुले मस्यौदा त्यही नै आउने हो भने संविधानसित बाजिएको छ। यो राज्यको निर्देशक सिद्धान्त भनेको के समाजवाद उन्मुख राज्य प्रणाली हुनेछ नेपालमा। समाजवाद उन्मुख राज्य प्रणाली समाजवादी शिक्षा लागू हुनेछ, मन्त्री बोलिरहनु भएको छ। समाजवादी शिक्षाभित्र PPP भन्ने हुँदैन। यो हामी अन्तर्राष्ट्रिय स्तरमा EI संसारभरि कुरो उठाइरहेको छौँ। अब यसको ग्लोबल क्याम्पेन गरिरहेका छौँ। यो नियमावलीमा छ्यासै एक लाइन मात्रै छ, त्यो छिराइएको छ। यो यसको पछाडि मन्त्रालयका कर्मचारीहरूको चलाकी हो भन्ने हामीले बुझेका छौँ। विगतमा विद्यालय समुदायलाई हस्तान्तरण कार्यक्रम नछिराइकन ल्याउँदा हामीले त्यसको विरोध गर्यौँ, यो गलत काम हो भन्यौँ, अनि कानुनी हिसाबले अप्ठ्यारोमा पर्यो। अहिले PPPलाई छिराउनका लागि, त्यसलाई नेपालको शिक्षामा प्रवेश गराउनका लागि त्यो एक लाइन गरिएको छ, त्यसलाई डिलिट गरियोस्, नभए त्यसै आयो भने नेपाल शिक्षक महासङ्घ त्यही बुँदामा टेकेर संविधानसित बाजियो भनेर आन्दोलन गर्न बाध्य हुनेछ। अब अर्को कुरो, यो नियमावलीमा अलिकति यिनले दुईटा मात्रै विद्यालय दुई तह हुनेछ भनेर प्रष्ट भनेको छ, माध्यमिक हुनेछ अनि आधारभूत हुनेछ। अब नियमावलीले शिक्षकलाई आधारभूतमा दुईटा, माध्यमिकमा दुईटा बनाउन खोजिरहेको छ, यसो नगरियोस्। शिक्षकमा एक त 17 थरीका शिक्षक छन्, त्यसलाई घटाउँ, अब दुई थरीकामा स्थायी र अस्थायी खालको मात्रै प्रकृतिको टिचर बनाऊ, अरू सबै घटाउँ भने त्यसले क्वालिटीमा सपोर्ट गर्छ भन्ने ठाउँमा अझ फेरि आधारभूत प्रथम प्रथम, आधारभूत प्रथम द्वितीय, आधारभूत प्रथम तृतीय, के हो यो नाटक? यो यस्तो गर्नु हुँदैन, यो एकदम आपत्तिको विषय छ। अर्को के छ भने शिक्षकले सरुवा भयो भने सजाय पाउने व्यवस्था यसमा छ, यो एकदम गलत कुरो हो। परिणति परीक्षा जस्तो विषय अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भने परीक्षा जति सबै शिक्षकलाई जिम्मा दिइन्छ। यो परीक्षा त शिक्षकले गर्ने विषय, शिक्षकले मूल्याङ्कनको कुरो शिक्षकलाई दिनु। तर हाम्रो देशमा कस्तो छ भने परीक्षाको एउटा बोर्ड छ, त्यो बोर्डमा शिक्षकको प्रतिनिधित्व छैन। अब प्याप्सन नियम प्याप्सन त फेरि टाढाको विषय, उहाँहरूको त हुने त झन् शिक्षकको प्रतिनिधित्व छैन जो परीक्षा चलाउने मान्छे। त यस्ता कुराहरू ऐनमै छुटेका छन्, नियमावलीमा कहीँ व्यवस्था गर्न सकिन्छ। स्थानीय तह जहाँ प्रत्यक्ष शिक्षकको सरकारको विषय छ, स्थानीय तहमा शिक्षकको प्रतिनिधित्व सुनिश्चित भएको छैन। तर अब ऐनमा आएन नियमावलीले कति सकिन्छ। म के अनुरोध गरौँ भने यो नियमावली अन्तिम चिज होइन। हामी कसरी बुझ्यौँ भने नियमावली आइसके सबै सिद्धिन्छ, सबै खतम भइहाल्यो। हामी नेपाल शिक्षक महासङ्घ त यो ऐनको खारेजीको माग गरिरहेको छ।
सबैको 100% कुरा पुग्दैन, तर अहिले मैले बुझेसम्म, हामीले बुझेसम्मका कुराहरू जस्तो हामीले पनि केही कुराहरू भनेका छौँ, विद्यालय व्यवस्थापन समिति गठनका कुराहरू आदि इत्यादि कुराहरूमा हामीले जुन कुराहरू राखेका छौँ ती कुराहरू मूलत अब हाम्रा हिसाबले पनि कुराहरू आउँछन् भन्ने छ। साथसाथै अब मुख्य कुरा भनेको शिक्षकका व्यवस्थापनका कुरा छ, अस्थायी शिक्षकको व्यवस्थापनको कुराहरू छ। ती कुराहरूमा खुट्टा नकमाएर उनीहरूप्रतिको न्याय पनि गर्दै वास्तवमा नेपालका विद्यार्थीहरू अहिले किन पछाडि परेका छन्, सरकारी विद्यालय सामुदायिक विद्यालय किन पछाडि परेको छ, एकछिन निजीलाई पछाडि राखेर सोध्ने हो भने ती विद्यालयको आकर्षण कसरी बढाउने, आजसम्मको ऐन नियमावलीले किन यसलाई एड्रेस गर्न सकेन, तर अब नयाँ ऐन आइसकेपछि यसले तमाम नेपालका विद्यार्थीलाई न्याय गर्छ भन्ने दिशामा त्यो नियमावली आइदिएन भने फेरि अर्को किसिमको सङ्कट आउँछ, भ्याकुमको अवस्था रहन्छ। त्यसकारणले म त माननीय मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, जति सकिन्छ चाँडो त्यो नियमावलीलाई अहिले जति ल्याउन सक्नुहुन्छ तपाईँहरूले सबै 100% ल्याउनु भने नियमावली त संशोधन भइरहन्छ नि, ऐन जस्तो गाह्रो विषय होइन, त्यो क्याबिनेटले पास गर्न सक्ने विषय हो। त्यो खालि राज्यसँग सरकारसँग भनौँ न, विशेष त प्रधानमन्त्री मान्य मन्त्रीजीहरूसँग चाहिँ त्यो इच्छा शक्ति हुनु पर्यो। त्यो इच्छा शक्ति हो भने आजको भोलि परिवर्तन हुन सक्छ। यदि केही कुरा टुटेको अवस्था होइन भने तपाईँहरूले त यो यही मङ्सिर महिनाको अन्तसम्म होइन भने पुसको पहिलो हप्तासम्म तपाईँले नियमावली जारी गर्नै पर्छ।
अनि अभिभावकज्यूहरूसँग हामीले चाहिँ के अरे बालबच्चा पढाए बापत हामीले शुल्क उठाउँछौँ। हाम्रो सोच भनेको त्यो मात्रै हो। त्यो भइसकेपछि यो चाहिँ के त भन्दा नेपालीहरूले एउटा सरकारले बनाइदिएको नियम कानुनमा हामीले अनुमति स्वीकृति लिएर लगानी गऱ्यौँ, ब्याङ्कसँग लोन लिएको छ, आफ्नो लगानी गरेको छ, त्यो किसिमले प्रतिफलको पनि हामीले अपेक्षा गऱ्यौँ र आफ्नो लगानीको सुरक्षा पनि हामीले खोजेका। यो चाहिँ सरकारको एक रुपियाँ पनि एक पैसा पनि लगानी नभएको ठाउँमा सम्पत्तिको सुरक्षा हामीले खोज्नु अन्याय भयो कि न्याय भएन कि, त्यो चाहिँ एउटा पत्रकार साथीहरूले पनि भनिदिनुपर्छ। त्यो राइट्सलाई कुल्चिने किसिमले हिजोको ऐनमा पनि अब कल्पना गर्नुहोस्, निजी विद्यालयहरूको विविधता छ, विविधतालाई तपाईँको चाहिँ ठोकेर एउटै लाइन दिएर तपाईँको चाहिँ सबै गुठी अन्तर्गत दर्ता हुनुपर्छ भन्ने कुराले यो त विविधतालाई कसरी सम्मान गर्ने भन्ने समाज बनाउँदैछौँ कि हामी कतातिर जाँदैछौँ? किन भन्दा कम्पनीमा सञ्चालित 99% स्कुलहरू छन्। अब कुनै वर्गले कम्पनीमा पनि सञ्चालन गर्न मिल्ने तपाईँ हामी चलाएकाले नयाँले खुल्लै नपाउने भनेपछि त्यो सिन्डिकेट एउटा राज्यमा हुन्छ। त्यो एउटा हाम्रो ऐन बनाउने क्रममा भयो। नियमावलीमा के आयो त भन्दाखेरि कम्पनीको आफ्नो प्रिभिलेज हुन्छ। जब व्यक्तिले आफ्नो रिस्कमा लगानी गरिसकेपछि उसले राइट्स खोजेको हो र त्यो प्रिभिलेजलाई हटाउनको लागि त सरकारबाट साझेदारी गरेर घर जग्गाको कुरा होला अथवा सफ्ट लोनको कुरा होला, कसरी हुन्छ त्यसमा जाने कुरामा सरकारसँग हामीले साझेदारी गर्छौँ। तर जुन एउटा कम्पनीमा गइसकेपछि राइट टु प्रोपर्टीको हिसाबले त्यो कुरालाई, त्यो प्रिभिलेजलाई हटाउन नियमावलीले सक्दैन, त्यो कुरा गर्ने कुचेष्टा भएको छ, त्यो गर्नु हुँदैन।
जस्तो यो नियमावलीमा अलिकति उल्लेख भएर आउनुपर्ने कुरा के हो भने, जस्तो विगतमै पनि हामी अहिले पनि नीतिगत असहमति राख्छौँ त्यसमा, जस्तो 1% शिक्षा सेवा शुल्क भनेको छ नि, 35-40 करोड रुपियाँ उठ्दो रहेछ राज्यको निम्ति, यो ठुलो हो कि होइन? तर यो मुद्दा अभिभावकज्यूहरूले उठाउनु पर्थ्यो। यद्यपि प्याप्सन एन्ड प्याप्सनले यसको मुद्दा बोक्यो होइन, तर यो अब निजी स्कुल भनेको के अथवा अहिले राज्यमा दुई भनौँ न सामुदायिक एजुकेसन र संस्थागत विद्यालय मार्फत एजुकेसन चलिराखेको छ। अभिभावकज्यूहरूले आफ्ना छोराछोरीको पठन पाठनको व्यवस्था हाम्रा स्कुल मार्फत आफै गरे हो, आफै गरेको हो नि त। आफै गर्दा अनि त्यो अर्को स्कुलमा पढ्न पठाउँदाखेरि उसको टाउकोमा 1% ट्याक्स लाउनु हुन्थ्यो कि हुँदैन थियो? यसमा गहन छलफल भयो कि भएन विगतमा? योबाट चाहिँ नमिल्दो कुरो अहिलेसम्म चलिराखेको छ। यद्यपि हामीले अभिभावकबाट उठाएर यो हामीले राज्यलाई तिर्ने कामहरू गरिराखेका छौँ।
हामी म्यान पावरको दाँजोमा छैनौँ र म्यान पावरमा सबभन्दा बढी ग्यारेन्टी राखिएको छ, त्यहाँ सबभन्दा बढी विकृति छ। त्योभन्दा फरक ढङ्गको शिक्षा क्षेत्रमा काम गर्ने शैक्षिक परामर्श व्यवसायी भएको हुनाले करियर काउन्सिल र अवर काउन्सिल रूपमा यसलाई विकास गरौँ न, यसलाई ब्रेन भएको मान्छेहरू लिएर आउँ न, यसलाई बरु भन्न सकिन्छ, बरु राम्रो तालले कोर्सहरू डेभलप गरौँ, जसले पढाएर आएका मान्छेहरूलाई यसमा इन्डोर्स गरौँ न। हाम्रो भनाइ चाहिँ त्यहाँ छ। त्यो भएको हुनाले सुरक्षण कोषको सट्टा हामीले भनेका छौँ त्यसलाई हटाउँ। सुरक्षण कोष सट्टा के गरौँ भन्दा मैले सुनेको बजारमा थाहा छैन, अहिले माननीय मन्त्रीज्यूले भन्नु होला 50,000 1 लाख रुपियाँ राख्नुको अर्थ ब्याङ्क धनी बनाउनु होइन। मैले बुझेको सुरक्षा कोष भने कुनै ब्याङ्कमा लिएर राख्नु हो, तर त्यसको सट्टा 1 लाख रुपियाँ चाहिँ अनुमति लिने क्रममा राख्नु न, त्यो राज्यको कोषमा त आउँछ। कमसेकम आज राज्यको कोषमा भएको पैसा त सङ्घीय राज्य भनेको छ, पचासौँ हजार कर्मचारी चाहिने भनेको छ। हामी जस्तै व्यवसायबाट उठाउनु त होला नि, उठाउनको लागि हामी त तयार छौँ नि, राज्यलाई हामी दिन्न भनेको छैनौँ। त्यो भएको हुनाले हाम्रो चाहना भनेको नवीकरणको शुल्क बढाउँ, अनुमति लिँदाखेरि पैसा वृद्धि गरौँ, यसमा दक्ष क्षमतावान व्यक्तिहरूको एउटा परामर्शदाताहरूको सीमा निर्धारण गरौँ, यसका क्षेत्राधिकारहरू तोकौँ र सबै कुराहरू छलफल गरेर नियमावलीमा राखौँ। नियमावलीले समेट्न नसक्ने कुराहरू बाँकी रहेका तपसिलको रूपमा निर्देशिका लिएर गएर बनाऊ र त्यसलाई कार्यान्वयन गरौँ भन्ने मेरो आग्रह हो। त्यो कारणले अहिले हामीले विरोध गरिरहँदाखेरि शिक्षा नियमावलीको विरोध गरेन, शिक्षा नियमावलीभित्रमा रहेको शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित गराउने केही नीतिको विरोध गरेका हौँ। त्यो नीतिको विरोध गर्न पाउने अधिकार हामीमा रहन्छ कि रहँदैन? यदि त्यो नीति साँच्चै नै हामीमाथि लागू गर्ने हो भने त्यो स्टेक होल्डरसँग बसेर छलफल गर्नुपर्छ कि पर्दैन?
अब पालो साताभरिको शैक्षिक गतिविधिको।
सरकारले आर्थिक रूपमा जर्जर भएको साझा प्रकाशन बचाउन 30 करोड दिने भएको छ। शिक्षा मन्त्री धनीराम पौडेलका अनुसार मन्त्री परिषदको आइतबारको बैठकले 10 करोड अनुदान र 20 करोड ऋण गरी 30 करोड प्रदान गर्ने निर्णय गरेको हो। विगतमा सरकारी पाठ्यपुस्तक वितरणको आधिकारिक विक्रेता रहेको सो संस्थाको जिम्मेवारी केही वर्ष यता खोसिनुका साथै अपारदर्शिताका कारण संस्था घाटामा गएको थियो। मन्त्री पौडेलले प्रकाशनले आफूले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई तिर्नुपर्ने रकम पनि सोही रकमबाट व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। पाठ्यपुस्तक वितरणको नयाँ जिम्मेवारी बारे भने हाल निर्णय भइ नसकेको उहाँले बताउनुभयो। सञ्चालक समितिका सबै राष्ट्रकवि माधवप्रसाद घिमिरे लगायत स्रष्टाले प्रधानमन्त्री, शीर्ष नेता र सम्बन्धित निकायमा लामो समयदेखि संस्था बचाइदिन आग्रह गरेका थिए। करिब 1500 स्रष्टा शेयर सदस्य रहेको साझा प्रकाशनका कर्मचारीले विगत 6 महिनादेखिको तलब नपाएको गुनासो गर्दै आएका छन्। शिक्षा सम्बन्धी थप नयाँ कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ लन्डन मेट्रोपोलिटन विश्वविद्यालय र इस्लिङटन कलेजबीच विभिन्न विषयमा सम्झौता भएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै मेट्रोपोलिटन विश्वविद्यालय र इस्लिङटन कलेजबीच विभिन्न शैक्षिक विषयमा सम्झौता भएको हो। उक्त सम्झौतामा नेपालमै बसेर बेलायती शिक्षा हासिल गर्न चाहने इस्लिङटन कलेजबाट स्नातक तह सम्पन्न गरी न्यूनतम योग्यता पूरा गरेका सम्पूर्ण विद्यार्थीलाई सूचना प्रविधि र व्यवस्थापन संकायमा स्नातकोत्तर तह अध्यापनका लागि 75% छुटको व्यवस्था गरिएको छ। यसका लागि विश्वविद्यालय र कलेजको सहकार्यमा नेपाल र बेलायत दुवै देशमा एमबीए तहको कक्षा सञ्चालन गरिने भएको छ। यस्तै नेपाली र लन्डनका प्राध्यापकको संयुक्त सुपरभिजनमा नेपाली विद्यार्थीले नेपालमै बसेर विभिन्न क्षेत्रको विद्यावारिधि अर्थात् पीएचडी तहको अध्ययन गर्न पाउनेछन्। आगामी शैक्षिक सत्रबाट इस्लिङटन कलेजले स्नातक तहको मोबाइल एप्लिकेसन डेभलपमेन्ट तहको कक्षा पनि सञ्चालन गर्दैछ।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हौस् त कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुने नै छौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 र इमेल ठेगाना mtvmountain@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।